सरकारले हवाई दुर्घटनापछि गठन गरिएका जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यसअघिका जाँचबुझ आयोगको प्रतिवेदनबारे थाहा नै नहुने अवस्था देखिएको भन्दै अब जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका हुन्। उनले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा नेपालको हवाई आकाशलाई सुरक्षित बनाउन आवश्यक नीतिगत लगायतका सुधार गर्ने धारणा व्यक्त गरे। उनले नियामक निकायको कमजोरी देखिएकाले त्यसको समस्या पहिलाई अघि बढ्ने जिकिर समेत गरे।
दुर्घटना हुने अनि जाँच आयोगहरू चाहिँ के अरे छानबिन आयोग, जाँच आयोग चाहिँ गठन गर्ने, जाँच आयोगको रिपोर्ट आएको पनि कसैलाई थाहा छैन। त्यो क्याबिनेटमा पनि धेरै छलफलको विषय हुँदैन, क्याबिनेटमा आएकै देखिँदैन। र त्यस पछाडि चाहिँ सरकारले के के सुझाव आएर के गर्नुपर्ने, मानवीय त्रुटिको कारणले भन्छ कि उपकरणको त्रुटिको कारणले भएको छ कि, या चाहिँ तपाईँको मानवीय चाहिँ के अरे कमजोरी भनेको चाहिँ पाइलटको कमजोरी होला होइन, या चाहिँ तपाईँको इन्जिनियरहरूको जसले चाहिँ रिपेयरमेन्टको काम गर्छ इन्जिनियरको चाहिँ त्रुटिले हो कि, या व्यवस्थापनको त्रुटिले हो कि, या एयरलाइन्स चाहिँ के अरे परिचालन गर्ने सञ्चालकहरूको चाहिँ व्यवस्थापनको त्रुटिले हो कि, आदि धेरै कुराहरू छ यसमा जोडिएका, या हाम्रो नीति ऐन कानुनमा के के अभाव छ कि के अरे जसले गर्दाखेरि नेपाली आकाश चाहिँ अझै सुरक्षित बनाउन सकेका छैनौँ हामीले। त्यस कारणले हिजोको घटना एकदम दुःखद घटना हुँदै हो, त्यो एकदम असाधारण घटना भन्छु क्या। बारम्बार यस्तो घटना यो एक हप्ताभित्र यो नयाँ सरकार आएपछि हामीले दुईवटा चाहिँ शोक व्यक्त जारी गरिसक्यौँ। त्यस कारणले नेपाली आकाश सुरक्षित छैन भन्ने कुरो देखा। यसले चाहिँ सिङ्गो पर्यटन क्षेत्र प्रभावित छ। हिजो चाहिँ त्यो के अरे को दुर्घटनामा त्यहाँ चाहिँ जानुभएका सबै चाइनिजहरू चाहिँ भ्रमणमा गएको होइन, तिनीहरू चाहिँ कुनै न कुनै चाहिँ लगानीको चाहिँ क्षेत्रमा चाहिँ त्यो अवलोकन गर्न गएको देखिन्छ। त्यो विदेशी लगानीलाई पनि यसले चाहिँ धेरै प्रभाव पारिरहेको देखिन्छ, किनभने विदेशीहरू चाहिँ सबै काम काममा फिल्डमा जानुपर्ने हुन्छ। हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेरी चाहिँ के अरे सर्भिसहरू सुरक्षित छैन भन्ने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। यो चाहिँ समग्र समस्याहरूको समाधान गर्नको लागि नीतिगत रूपमा के के चाहिँ हामीले गर्नुपर्छ, ऐन कानुनमा कहाँ कहाँ त्रुटि छन् हाम्रा, र हाम्रो व्यवस्थाकीय चाहिँ क्षेत्रमा या नियामक चाहिँ जुन के अरे संस्था छ नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको चाहिँ के अरे कमजोरी अक्षमता कहाँनिर छ, त्यसले किन नियमन गर्न सकेका छैन, यो सबै कुराको समग्र होलिस्टिक चाहिँ तपाईँको एप्रोच कम्प्रिहेन्सिभ चाहिँ तपाईँको ढङ्गले त्यसको चाहिँ बारेमा चाहिँ समस्याहरू पहिलाएर जानुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएकै छ। सायद त्यस कारणले अब हामी चाहिँ यो नेपालको चाहिँ आकाशलाई सुरक्षित गर्नको लागि र विश्वसनीय बनाउनको लागि अब यो सरकारले चाहिँ केही न केही नीतिगत कुराहरू, संरचनात्मक कुराहरू कहाँ कहाँ सुधार गर्नुपर्छ, सुधार गर्ने कुरामा हाम्रो हिजो कुरा भएको छ।
त्यस्तै साउन 22 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले एसियाली विकास बैंकबाट प्राप्त हुने 20 मिलियन अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्न वार्ता टोली गठन गर्ने निर्णय भएको बताए। त्यस्तै बेलायत सरकारबाट प्राप्त हुने करिब 6 अर्ब 58 करोड रुपैयाँ अनुदान सहायता सम्बन्धी समझदारी स्वीकृत गरिएको उनको भनाइ थियो। प्रवक्ता गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव उदयराज सापकोटालाई कानुन मन्त्रालयको सचिव र कानुन मन्त्रालयका सचिव फणिन्द्र गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय गरेको जानकारी दिए।
एसियाली विकास बैंकबाट Climate Resilient Landscapes and Livelihoods परियोजनाका लागि प्रस्ताव गरिएको 20 मिलियन अनुदान तथा 10 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता टोली गठन गर्ने निर्णय गरेका हो। त्यस्तै अर्थ मन्त्रालयकै अर्को चाहिँ निर्णय छ, बेलायत सरकारबाट सामर्थ्य शीर्षक अन्तर्गत Enhancing Gender and Human Development Outcomes through System Strengthening कार्यक्रमको लागि प्राप्त हुने 38.8 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6 अर्ब 58 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा चाहिँ भएको थियो। त्यस्तै तेस्रो निर्णय चाहिँ हाम्रो अर्थ मन्त्रालयकै प्रस्ताव थियो, बेलायत सरकारबाट Resilience Adaptation and Inclusion in Nepal RAIN कार्यक्रमको लागि प्राप्त हुने 38.5 मिलियन पाउन्ड स्टर्लिङ करिब रु 6 अर्ब 50 करोड अनुदान सहायता सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने कुरा गरेको छ। त्यो चाहिँ सबै बेलायत सरकारको सहयोग थियो, एउटा एसियाली विकास बैंकको सहयोग थियो, दुईवटा चाहिँ बेलायत सरकारको सहयोग थियो। त्यस्तै र यो चाहिँ महत्त्वपूर्ण किन छ भने नयाँ सरकार बनिसके पछाडि यो विदेशीहरूको अनुदान र चाहिँ सफ्ट लोनको कुराहरू चाहिँ आइरहेको कुरा चाहिँ म यहाँहरू जानकारी गराउँछु। र यो चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले अहिलेको सरकारलाई बढी अब विश्वास गर्न थाल्यो भन्ने कुरा पनि यसले जनाउँछ। 4 चाहिँ कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालयको प्रस्तावमा चाहिँ यो निर्णय गरेको छ। राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री रामजी प्रधानलाई तोक्ने निर्णय भएको छ। त्यस्तै कानुन मन्त्रालयकै अर्को चाहिँ प्रस्तावको माथिको निर्णय छ। सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव श्री उदयराज सापकोटालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव श्री फणीन्द्र गौतमलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा गरेको छ। त्यस्तै प्रकारले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा चाहिँ अर्को निर्णय छ। त्यो भनेको चाहिँ नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका ध्यायका अधिकृतहरूलाई सोही सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको ध्यायको पदमा बढुवा गरी पदस्थापना गर्ने निर्णय भएको छ।
त्यस्तै सेनाका एकजना सहायक रथीलाई उपरथी पदमा, चारजना महासेनानीलाई सहायक रथी पदमा, एकजना प्रमुख सेनानीलाई महासेनानी पदमा र एकजना एक्टिङ महासेनानीलाई महासेनानी पदमा बढुवा गर्ने निर्णय मन्त्री परिषदले गरेको छ भने राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति, सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका 2080 खारेज गरेको प्रवक्ता गुरुङले जानकारी दिए।